हिजोकैले त होला नि। के भयो बुढालाई? आँखा नहेरी खान्छ अनि यस्तै त हुन्छ नि। हाँ, नखराउ न, अब खाइसक्यो त अब कराएर हुन्छ। बरु गएर यसो निम्बु पानी बनाइदेऊ न। ए जिते, निम्बु पानी ल्याइ त।
हजुर मम्मी, के भयो बाबालाई?
धेरै रक्सी खाएर हेर त के के हालत गरेर बस्छ। त्यही हिजोको अलिकति हो के छोरा, ल अलिकति सन्चो भयो बरु निम्बु पानीले।
त्यस दिन त्यो ठाउँ। नमस्ते आमा, नमस्ते दिदी।
नमस्ते नानी, नमस्ते। बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। टाढै जान लाग्नु भएको थियो?
होइन, आज शनिबारको दिन पनि थियो, सबैलाई भेटौँ भनेर आएको। अनि जुनेली, तिम्रो पढाइ कस्तो चल्दैछ? अनि दाइ चाहिँ कता जानुभयो नि दिदी?
दाईको आज शनिबार काम परेछ, उहाँ त बाहिर जानुभएको रहेछ नि बहिनी।
ए, म पनि यसो सबैलाई भेटौँ भन्दै आएको। तपाईँहरूको सबैको स्वास्थ्य अवस्था ठिक त छ नि दिदी?
हजुर बहिनी, हाम्रो घरमा त सबैलाई त ठिकै छ। आमालाई चाहिँ बेला बेलामा चाहिँ पिसाब लागिरहेको छ, अनि अस्ति खुट्टामा चाहिँ घाउ लागेको रहेछ, अहिलेसम्म निको भएन। त्यो के भएको होला दिदी, हेरिदिनु त।
खोइ हेरौँ त। ओहो, आमालाई त काटेछ नि।
बिस्तारी बिस्तारी नानी, दुख्छ नि, बिस्तारी।
कहिले काटेको आमा? यो त सन्चो भएकै छैन त, झन् बढ्दै गएको छ त।
2-4 दिन भयो, हिँड्दै थिएँ, सिसाले काट्यो भने आँगनमै।
हो र? यसरी आमालाई चाहिँ पटक पटक पिसाब लाग्ने, साथै यो खुट्टाको घाउ पनि सन्चो भएको रहेनछ। यसका साथै अन्य अन्य लक्षणहरू, मुख सुक्खा हुने अनि आँखा पनि धमिलिँदै जाने, यस्तो यस्तो भयो भने त आमालाई त मधुमेह लागेको हुन सक्छ नि दिदी। यसबारे बुझ्नु भएको छ तपाईँले?
छैन नि बहिनी, मधुमेह भन्ने चाहिँ के हो, हजुरले भनिदिनुहोस् न।
मधुमेह भनेको चाहिँ चिनी रोग हो। शरीरमा चिनीको मात्रा बढी भयो भने मधुमेह हुने गर्दछ। अब आमालाई यसरी चोटपटक पनि सन्चो नहुने, घाउ बढ्दै जाने, हजुरले अघि भनिसक्नुभयो पटक पटक पिसाब पनि लाग्ने रहेछ। आमाले गुलियो धेरै खानुहुन्छ कि के हो? चियामा धेरै चिनी हालेर खानुहुन्छ क्या आमा?
अलिअलि हालिन्छ नानी, धेरै त खाइँदैन।
यस्ता यस्ता लक्षण देखा पर्यो भने आमालाई मधुमेह भएको हुन सक्छ। यसबारे जाँच लिन, यो हो कि होइन भनेर पुष्टि पाउन त समयमै अस्पताल गएर चिकित्सकसँग परामर्श लिनुपर्छ नि दिदी।
जाउ त जुनेली, चिया बनाएर ल्याऊ स्वयंसेविका नानीलाई।
हजुर दिदी, अनि यसबारे यो लागिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई रोकथाम चाहिँ कसरी गर्न सकिन्छ?
अब यो यदि आमालाई भएको हो भने तपाईँहरू जाँच गरेर चिनी रोग चाहिँ पत्ता लाग्यो भने चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा त खानपिनमा सुधार ल्याउनुपर्छ, आफ्नो जीवनशैली पनि परिवर्तन गर्नुपर्छ। साथै आमा चिया खानु भएन है, चियामा धेरै चिनी हालेर खानु हुँदैन, गुलियो खानु हुँदैन, अनि निरन्तर फुर्तिलो रहनुपर्छ, व्यायाम गर्नुपर्छ, अनि छिट्टै गएर औषधि चाहिँ खान सुरु गरिसक्नुपर्छ। अनि यसका साथसाथै हरिया सागसब्जी, फलफुल चाहिँ प्रशस्त मात्रामा खानुपर्छ दिदी।
ए हुन्छ बहिनी, आज श्रीमान घर आउनुभयो भने म सल्लाह गरेर आमालाई चेक जाँच गराउन लगिहाल्छु।
हुन्छ दिदी, बरु दाइलाई पनि भेट्नु मन थियो, केही भएन, म अर्को पालि आउँला। मलाई चाहिँ अहिले अबेला हुँदैछ, म निस्किन्छु है दिदी, फेरि फेरि आउँला।
बस न नानी, चिया बनाउन पठाएको छु, चिया खाएर जाउली।
होइन आमा, अहिले मलाई अबेला भइसक्यो, म निस्किन्छु, तपाईँहरू बस्नु। धेरै चिनी हालेर चिया नखाने है आमा, जाँच गर्न गइहाल्नुहोस्।
हस् दिदी, धन्यवाद।
ए पुतली दिदी, किन झोक्राएर बस्नु भएको? तपाईँलाई चिन्ता पर्यो कि क्या हो?
के भनौ बहिनी, यस्तै छ, बुढाले दिनका दिन रक्सी पिएर आउँछ, खै के भन्ने खै तिमीलाई पनि।
धुम्रपान पनि गर्नुहुन्छ कि के हो?
धुम्रपान पनि गर्छ, खाना लगाएको चाहिँ 6-7 वर्ष पनि भइसक्यो, अहिले त दिनदिनै खाएर आउँछ यता बहिनी।
तपाईँ चिन्ता नलिनुहोस्, बरु यसरी दाइले दिनका दिन धुम्रपान गर्ने, मद्यपान गर्ने, अनि स्वास्थ्यमा ख्याल नगर्ने, यसरी गर्न थाल्नुभयो भने त दाइलाई त यो उमेरमा त उच्च रक्तचाप हुन सक्छ नि दिदी।
हो र बहिनी, उच्च रक्तचाप भनेको चाहिँ के हो?
उच्च रक्तचाप भनेको शरीरमा रगतको चाप बढेर हुने गर्दछ। यसरी दाइले हजुरले अघि भने जस्तै धुम्रपान, मद्यपान नियमित रूपमा गर्न थाल्नुभयो भने, व्यायाम गर्नु भएन भने, स्वास्थ्यको ख्याल राख्नु भएन भने दाइको यो उमेरमा यही रोग लाग्ने गर्दछ दिदी।
हो र बहिनी, अब यसको लक्षणहरू चाहिँ के के हुन्छ होला?
यदि उच्च रक्तचाप भएको हो भने दाइलाई चाहिँ समय समयमा टाउको दुख्ने, टाउको कुनै भाग एकदम गाह्रोसँग दुख्ने, रिगाउने, बान्ता हुने, वाकवाकी लाग्ने, अनि यसका साथै जटिल लक्षणहरू।
त रगतमा पिसाब पनि देखा पर्न सक्छ। साथसाथै नाकबाट रगत, बिना कारण नाकबाट रगत बग्ने, यी सबै उच्च रक्तचापका लक्षण हुन् नि दिदी।
ल बहिनी, यो लक्षणहरू त मेरो बुढालाई पनि देखिरहेछ त।
यसरी दाइलाई लक्षणहरू देखा परेका छन् भने त समयमै गएर स्वास्थ्य उपचार लिनुपर्छ, चिकित्सकसँग परामर्श लिनुपर्छ, नत्र भने त गाह्रो हुन्छ नि दिदी।
ए बहिनी, म उसलाई अब भोलि नै लगेर जान्छु। अब म जितेलाई बोलाउँछु है त।
होइन, बरु दाइलाई एकचोटि भेट्न पाए हुन्थ्यो, दाइको बिपी नापेर जान्थेँ म, दाइलाई हाई भएको हो कि भर्खरै थाहा हुन्थ्यो।
जिते जाऊ त, दाइलाई बोलाएर आऊ। बाबा बाबा बाहिर आउनु त। भर्खर सुनेको फेरि बोलाइहाल्छु। ल यहाँ स्वयंसेवीका बहिनी आउँदैछ, प्रेसर नाप्नु पर्यो।
दाइ नमस्ते।
नमस्ते बहिनी, नमस्ते। अनि आज कहाँबाट आयो नि?
म यसो शनिबारको दिन पनि थियो, सबैलाई भेटौँ भनेर आएको। यहाँ त पुतली दिदीले तपाईँलाई थुप्रै लक्षण देखा परेको उच्च रक्तचाप हुन सक्ने खालको सम्भावना देखेँ नि मैले त।
होइन होला, बुढीको अब जिम्मा लिइरहन्छौँ त्यस्तै हो, धेरै पिर मान्नु पर्दैन।
खै मैले बिपी नाप्छु है त दाइ।
ल ल जे गरे नि गर। अब अझ कति मोबाइल चलाएर त, धेरै मोबाइल नचला त, बरु होमवर्क गर्न जान।
ओहो, दाइलाई त उच्च रक्तचाप भएको रहेछ नि त। दाइको त 150/100 पो देखियो त बिपी त।
त्यो त ट्याक्कै नर्मल होइन र भने।
होइन नि दाइ, के कुरा गर्नुहुन्छ, यो त तपाईँको उच्च रक्तचाप बढेर गएछ, बिपी हाई भएको रहेछ। दिदीले भनेको लक्षणहरू एकदम ठिक ठिक रहेछन्, तपाईँ त समयमै गएर उपचार गर्नुपर्छ नि।
हो र? अनि यसका रोकथाम के के हो र?
यदि उच्च रक्तचाप लागेको हो भने तपाईँले सबैभन्दा पहिले त यो धुम्रपान र मद्यपान गर्ने काम छोडिहाल्नुपर्छ दाइ।
हो र?
ल्या, चुरोट पो लुकाउनु भयो त तपाईँले।
होइन, त्यो कहिले काहीँ खाँदा थियो कि, त्यस्तो केही होइन।
अबदेखि नखाऊ है बुढा।
ल ल खान्न।
हो, तपाईँले सबैभन्दा पहिले यो धुम्रपान छोड्नुहोस्, मद्यपान पनि भट्टीमा जाने काम छोडिहाल्नुहोस्। अनि थप एउटा कुरा, तरकारी खाँदा नुनिलो नुनिलो बढी खाने, नुन थपेर खाने त गर्दै गर्नुहुन्न नि, तपाईँको बिपी बढेर जान्छ है दाइ, मैले भनिदिएको छु।
ल ल प्रयास गरौँ ल अब सक्ने।
यसका साथसाथै व्यायाम पनि गर्नुहोस्, फुर्तिलो रहनुहोस्, ज्यानलाई मोटोपन बढ्न नदिनुहोस्, अनि सकेसम्म हरिया सागसब्जी फलफुल चाहिँ धेरै मात्रामा खानुहोला है दाइ।
ल ल गरिहाल्छु नि म अब।
मैले थप कुरा चाहिँ पुतली दिदीलाई भनिसकेको छु, तपाईँ चाहिँ सकेसम्म स्वास्थ्य परामर्श लिन गइहाल्नुहोस्। अहिलेलाई चाहिँ मलाई ढिला भइसक्यो, म चाहिँ अहिले निस्किन्छु है दाइ।
ल ल बहिनी राम्ररी जाऊ है त।
हस् दिदी, म निस्केँ है त।
ल ल तिमीहरू पनि भित्र जाऊ। अब स्वयंसेविका नानीले त भन्न त भनी नखाऊ भनेर, हिजोको पैसा पनि तिर्नु छ भट्टीतिर, जाउँ कि क्या हो, थोरै मात्रै खान्छु नि, कहिलेकाहीँ त खाँदा नि के भयो र, यो पनि औषधि त हो। बरु जानु पर्ला। अब यो हर्केलाई बोलाउँ भने यसलाई हिजो बुढीले करायो होला, के जानु यसलाई बोलाउन, एक्लै जानु पर्ला जस्तो छ। बिजुली, ए बिजुली, कहाँ गयो फेरि? आउँदैन त।
फेरि को आएछ?
म आएको नि, म बरु एक प्याक ल्याउन थोरै खाउँ।
खै त अनि तिम्रो साथी आएन आज?
त्यसलाई त हिजो बुढीले मारी होला नि, के आउँथ्यो र आज?
ल ल, कति खान्छ? दुई बोतल कि एक बोतल?
आज त एक गिलास मात्रै खान्छु, धेरै नखाने।
एक गिलास?
अँ
के हो सुत्रो कि क्या हो स्वयंसेविका नानी आए त?
के गर्ने अब, बुढी नि हिजो रिसाई, आज धेरै खाएर गयो भने त मार्छ त्यसले।
कति किचकिच गर्न सक्या हो नि, बाफ्रे डुबाउँछ क्या हो मलाई।
तिम्रो तर यो चाहिँ हो के, यति भए पुग्यो होला। बिजुली
कहाँ पैसा नदिने हो कि क्या हो फेरि आज पनि?
दिन्छु के दिन्छु, त्यही दिन त अब आज।
सबै पुरै हिसाब मिलाएर दिने नि, अस्ति अस्तिदेखिको छ नि फेरि।
ल यही रहेछ गोजीमा, आजको चाहिँ पुग्यो, भोलिको चाहिँ आफै आउला नि। ए हो के गर्नु छैन अब, लिने भए खोजेर लिग न।
ल ल यार, बिस्तारै जाऊ त्यहाँ, फेरि फेरि आउँदै गर्नु।
ल आज ए त्यो त आइरहन्छु नि म, मेरो कामै त्यही त।
छिटो ल्याउ न बुहारी, छिटो ल्याऊ।
छु कि अघिदेखि के भन्न मन छ हो तँलाई?
हजुर बुढा, आज हाम्रो घरमा बिहान स्वयंसेविका बहिनी आउनु भएको थियो, अनि उहाँसँग कुरा गर्दा त हाम्रो आमालाई मधुमेह भएको रहेछ भन्ने कुरा गर्नुभयो त।
हो र आमा?
बिहान आएकी थिइन्, हामी बत्ती काट्दै थियौँ, आएकी थिइन्। अनि हजुरलाई त मधुमेहको लक्षण छ, घाउ पनि निको भएर हिँड्छ आमा भन्थिन् मलाई।
हुन पनि हो, अस्तिदेखि लागेको घाउ अहिलेसम्म बिसो भएको छैन भने अरू बेला भइदियो भने त बिसो हुने बेला भइसक्थ्यो त आमा।
त्यही भने तैँले मलम पनि ल्याइदिएका थिइस् लाउनलाई।
त्यही त, एकचोटि भोलि जाने हो कि क्या हो अस्पताल?
गई हेरौँ त, स्वयंसेविका नानी नि घरमै आएर सम्झाएर गइन्।
हुन्छ ल, अहिलेलाई भात खाम सुतम, भोलि बिहान जाउँला नि त है।
हुन्छ हुन्छ, यही निदो भयो होइन?
ल ल, मैले पनि खाना खाएँ, ल म चाहिँ उठेँ।
ल बाबु ल।
त्यसै गरी चित्रे पनि घर पुग्छ र उसको घरमा चाहिँ स्वयंसेविकाको कस्तो प्रभाव रहेछ त?
रात परिसक्यो, यो चित्रे अहिलेसम्म घर किन आउँदैनन्?
अझै आउनु भएन त बाबा, आफूलाई भोक लागिसक्यो।
त्यही त। आयो होइन, थोरै मात्रै खाऊ के, थोरै मात्रै खाऊ, आज हेर न हल्ला छैन। बिहान दिउँसो त्यति सम्झाएर स्वयंसेविका बहिनीले आज फेरि खाएर आयो। थोरै खाँदा त केही नै हुँदैन के। ल ल बस, खाना खाऊ अब। भात ल्याइदेऊ बरु। अनि तेरो पढाइ कस्तो चल्दैछ त?
ठिकै छ बाबा।
ल राम्ररी पढ्ने, त्यहाँ पैसा मात्रै खर्च गर्ने होइन नि। कहिले सुरुमा दाल चाख्नु पर्यो। के हो, दालमा त नुनै छैन त। दिउँसो त्यति माथि भनेको स्वयंसेविका बहिनीले नुन धेरै नखाऊ भनेर फेरि नुन चाहियो तिमीलाई? नुन धेरै पो नखाऊ भने त थोरै त चाहियो नि यो शरीरलाई नि।
ल ल, अलिकति ल्याइदिएर आउँछु।
ल हालिदिए ल। तँलाई लाएर नुन
ठिक छ त बाबा मलाई।
त अब सानो भएर होला क्या, हामी ठुलो मान्छेलाई अलि धेरै नुन चाहिन्छ, जे पनि धेरै चाहिएन हामीलाई। ल अलिकति मात्र हालिदिन्छु है म। ल बल्ल पो मिठो भयो त नि, यस्तो पो हो त। ल ल ठिकै छ, तिमी धेरै नुन पनि नखाऊ। ल पुग्यो, आज त धेरै खानु मन लागेन। बरु हात धुनु पर्यो, यसो पानी हाल्दैन। ल पानी हालिदिएँ यहाँ। के हो, के भयो, के भयो बुढा? त्यही गर्मीले होला, थोरै रगत आयो कि माथबाट। हेर त, यो स्वयंसेविका बहिनीले भने जस्तै भयो त बुढा। होइन क्या होइन, यो गर्मी यस्तो टटिन्तपुर घाम हुन्छ, दिनभरि कसरी नआउनु त। होइन बुढा, एकछिन जचेर जानुपर्छ हामी। ल ल पछि जचेर होला नि। बुढा तिमीलाई आज थाहा छ, हाम्रो छोरा त राकेशसँग चुरोट खाएर आयो नि। चुरोट के भन्छ यसले? अझ मसँग मुखमुखै लाग्दै थियो, बाउले नि खान्छ भनेर। त्यसको यति धेरै हिम्मत त्यसलाई मैले ओइ जिते। हजुर बाबा। ओइ के भयो बुढा? बुढा
ला के भयो बाबालाई?
के भयो? जाँदा हर्के दाइलाई बोलाएर आइज।
हर्के अङ्कल, के भयो बाबालाई? बाबा लड्नु भयो, छिटो आउनु न। के भयो छोरा, के भयो? छिटो बाबा लड्नु भयो, छिटो आउनु न। बुढा, ए बुढा जानु त, हर्के भाइलाई के भएको रहेछ?
चित्रेलाई धेरै गाह्रो भएको कारण हर्के, चित्रे र पुतली आकस्मिक अस्पताल जान्छन्। घरमा भने फुलमाया, अप्सरा, जिते र जुनेली हुन्छन्, तर जितेको मनमा भने भित्रभित्रै आफ्नो बुबाको स्वास्थ्यको बारेमा सोच्न थाल्छ।
ला बाबालाई के भएको होला? लड्नु भयो त। रक्सी पनि कति पिउनुहुन्छ, सिगरेट पनि खानुहुन्छ। दिउँसो स्वयंसेविका दिदी आउनु भएको थियो, यो त उच्च रक्तचाप हुन सक्छ पो भन्नुभएको थियो। म पनि राकेश दाईसँग हिजो सिगरेट खान गएको थिएँ, कतै मलाई पनि त्यस्तै हुने त होइन। ला अबदेखि म खान छोडिदिन्छु, अब राकेश दाईको सङ्गत नै छोडिदिन्छु।
उता अस्पताल